पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्ते, धन्यवाद।
अध्यक्षज्यू, तपाईँहरू आएको 3 वर्ष भइसक्यो। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचाहरू गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ? प्रमुख प्रमुख केही दुई चारवटा कामहरू भनिदिनुहोस् न।
हामीले विशेष त अहिले यो सडक निर्माणको कुरा गर्नुहुन्छ भने हामीले अहिले झन्डै झन्डै गजुरी गाउँपालिका 5-7वटा सडकहरू पिचको काम धमाधम सुरु भएको छ। र कृषिमा हामीले अहिले धेरै अनुदानहरू दिने र विशेष गरेर हामीले चाहिँ एउटा कृषि समूह बनाएर कृषकहरूलाई चाहिँ एउटा चाहिँ तालिम स्वरूप चाहिँ धेरै ठाउँ चलाउने र कृषिमा जोड बढी गरेका छौँ। र हामीले अहिले जुन मेरो चुनावी नारा पनि थियो, एक घर एक स्वच्छ खानेपानी भन्ने कुरा जुन मैले आफ्नो चुनावी नारा पनि थियो, त्यसै अनुरूप अहिले गजुरी गाउँपालिका लगभग लगभग एक घर एक धारा सबै ठाउँमा भइसकेको अवस्था हो। कुनै कुनै ठाउँमा पानीको अलिक थोरै थोरै चाहिँ पानीको मुहानको कारणले अलिकति केही जटिल समस्या भएको छ। त्यो पनि मलाई लाग्छ यो हामीले यो अब आउने नीति कार्यक्रम बजेटसम्ममा चाहिँ त्यो पनि सम्पन्न हामी गर्छौँ। र विशेष गरेर हामीले अहिले दमकल तपाईँले हेर्नुभयो भने हामीले अहिले हेर्ने हो भने चाहिँ तपाईँको यो हाइवेमा दमकल थिएन। हामीले तिनवटा पालिकाले चाहिँ समन्वय गरेर तिनवटा पालिकाले दायित्व लिने गरेर हामीले दमकल सञ्चालन गऱ्यौँ। र अर्को कुरा हामीले अहिले जुन सबबान चाहिँ हाम्रो यो हाइवेमै थिएन, जो हामी चाहिँ यो सरकारमा आइसकेपछि हामीले सबबान चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामी गजुरी गाउँपालिकाले आफैले सबबान व्यवस्थापन गरेका छौँ। र गजुरी गाउँपालिकाभरि त्यो सबबान जाँदा जाँदा पनि हामीले त्यसको चाहिँ शुल्क लिँदैनौँ र बाहिरी चाहिँ गाउँपालिकाहरूसँग चाहिँ जाँदाखेरि चाहिँ हामीले त्यसको शुल्क लिन्छौँ। र विशेष गरेर हामीले अहिले शिक्षामा बढी जोड दिएका छौँ। र मलाई लाग्छ यसैपालि शिक्षामा मैले जति म आफूले शिक्षा सुधार्नुपर्छ जति लागेँ म सन्तुष्ट छु त्यसबाट चाहिँ। अब जति पर्याप्त मात्रामा छैन अलग कुरा होला, तर अहिले हामीले हेर्ने हो भने 8 क्लासको 5 क्लासको चाहिँ स्थानीय स्तरको हामीले जाँच जुन गरेका छौँ, परीक्षा लिएका छौँ, त्यसमा राम्रो रिजल्ट आएको छ। र एसीमा पनि मलाई लाग्छ हामीले चाहिँ एसीमा पनि होस्टलकै आधारले चाहिँ विद्यार्थीहरू राखेर चाहिँ हामीले एसीमा पठाएका छौँ। मलाई लाग्छ म चाहिँ हाम्रो आदर्श स्कुल र एउटा यो चाहिँ मास्टरको चाहिँ स्कुलमा दुईवटामा हाम्रो विद्यार्थीहरूको चाहिँ ऊ परेको थियो, म आफू पनि गएको छु त्यहाँ। मलाई लाग्छ एसीमा अब धादिङ जिल्लाको फर्स्टै त नभनौँ, सम्भावना त फर्स्टै भन्छु मैले चाहिँ, तर रिजल्ट भोलि आउला होइन। जे जे भयो भने शिक्षामा हामीले बढी चाहिँ जोड दिएका छौँ। अब हामीले यसपालि चाहिँ शिक्षामा तपाईँ आवासीय ढङ्गले लाने, आवासीय हिसाबले लाने भनेर हामीले गजुरी गाउँपालिका 3 नम्बर वडाको महेन्द्र मावि र हामीले चाहिँ गजुरी गाउँपालिका 8 नम्बर वडाको चाहिँ किराँतचोक माविलाई चाहिँ हामीले चाहिँ आवासीय ढङ्गले लाने, त्यो आवासीयमा बसेको विद्यार्थीहरूको त्यहाँको उहाँहरूको सम्पूर्ण चाहिँ जे जति चाहिँ त्यहाँ खर्च आउँछ त्यो सम्पूर्ण चाहिँ गजुरी गाउँपालिका सरकारले बेहोर्ने हिसाबले जाने र अनि शिक्षा पनि सुध्रिन्छ भन्ने हिसाबले हामी लागेका छौँ। अब अर्को कुरा के भने हस्पिटल हामीले बनाउने भनेर म निर्वाचित हुने साथै हामी अलिकति जल्दो बल्दो पनि भयौँ निर्वाचित हुने साथै। र यो 40 भन्ने ठाउँमा चाहिँ हामीले त्यहाँ धेरै टहराहरू थियो, धेरै कुरा संरचना भत्कायो पनि। अब हामीले त्यो घेराबार गर्ने भनेर हामी लाग्यौँ, तर कता कता यो सङ्घ प्रदेशको चाहिँ अब जटिल कानुनका कारणले हामीले त्यहाँ चाहिँ हस्पिटल चाहिँ 1500 हस्पिटल बनाउने भनेर जुन हामीले उद्देश्य लिएका थियौँ, जग्गा प्राप्ति गर्न हामी सकेनौँ। त्यो भएको कारणले अब अहिले चाहिँ बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयमा त्यो फाइल अड्केको छ। अस्ति मुख्यमन्त्रीसँग मेरो कुरा भएको छ, निवर्तमान मुख्यमन्त्रीज्यूसँग नि कुरा भएको छ र वर्तमान मुख्यमन्त्रीज्यूसँग कुरा भएको छ। ल हुन्छ, हामी त्यो फाइल हेरेर अगाडि बढाउने भन्ने सम्म चाहिँ कुरो पुगेको छ। यही नै हुन्।
सर, यो आर्थिक वर्षलाई भनेर तपाईँहरूले बजेट, नीति कार्यक्रम सबै ल्याइसकेको अवस्था हो र हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि आइपुगेका छौँ। अहिलेसम्मको प्रगति उपलब्धि के छ होइन सर? विशेष प्राथमिकता गाउँपालिकाले कुन कुन क्षेत्रलाई दिएको थियो यो आर्थिक वर्षमा र योजनाहरू भनेकै समयमा सम्पन्न भएको अवस्था हो कि होइन भनिदिनुहोस् न।
योजनाहरू त हामीले अब धेरै छ हाम्रो। अब यो तपाईँले गजुरी गाउँपालिका तपाईँले हेर्दै गर्दाखेरि अहिले हामीले सुगम भन्छौँ, किनभने गजुरी गाउँपालिका बजारमा छ होइन, गजुरी बजारमा छ नि त गजुरी गाउँपालिका। तर विशेष गरेर हाम्रो 8वटा वडा मिलेर बनेको पालिका हो यो, र हाम्रो 3 र 4, 7 र 8 चाहिँ अब सब विशेष गरेर त अझै 4 नम्बर चाहिँ हाम्रो धेरै विकटै पर्छ। त्यहाँ चाहिँ चेपाङ र तामाङको मात्रै बढी बस्ती भएको ठाउँ हो त्यो। र अर्को चाहिँ 3 नम्बर र 7 8 नम्बर पनि हाम्रो चाहिँ अब त्यो ग्रामीण भेग नै बढी पर्छ। अब त्यहाँ हामीले जति विकास गर्नुपर्ने हो सडकको त्यति नै पर्याप्त मात्रामा भइसकेको छैन। तैपनि जे होस् अहिले चाहिँ पहिलाभन्दा हिउँदमा बर्खामा नजाने बाटोहरूमा अहिले बाटो सबै नालासहितको बाटोहरू जम्मै बनिसकेको छ। पूर्वाधार कामहरू त धेरै नै बढेको छ अगाडि। झन् झनै हामी कहाँ हिजो बागमती प्रदेशको पूर्व मुख्यमन्त्री साइलन जमर्केट हुँदाखेरि यसै पालिका हुनुहुने, त्यो भएको कारणले 121वटा त यहाँ बजेट परेको छ प्रदेशबाट भनेपछि अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् कि विकास त कति हुन्छ त्यसले। 121वटा बजेट भने ठुलो हो, किन इभन कि पालिकाले त्यत्रो बजेट बढाउन सक्दैन भनेपछि त्यति बजेट आएको छ। र विशेष गरेर हामीले चाहिँ अहिले चाहिँ जनतासँग चाहिँ विशेष गरेर तपाईँ हामीले हेर्ने हो भने पनि अब अहिले युवा सरकार जम्मै विदेशी नै लहर छ अहिले तपाईँ हामीले देखेका छौँ। र हामीले गजुरी गाउँपालिका सरकारले चाहँदैमा युवा रोकिने सम्भावना त कमै हुन्छ, तैपनि पहल त गर्ने कुरा हो नि त। पहल गरेको त्यो भएको कारणले हामीले युवालाई चाहिँ हामीले के कम्तीमा पनि हामीले स्वरोजगारमा जोड्न सके हुन्थ्यो भन्ने हिसाबले हामी चाहिँ स्वरोजगार कार्यक्रमहरू अलिकति चाहिँ अगाडि बढाएका छौँ। स्वरोजगार कार्यक्रमहरू अलिकति बढाउने र युवाहरूलाई चाहिँ हामीले तालिम पनि दिने र उहाँहरूलाई आवश्यक पर्दाखेरि गाउँपालिकाले 1-1.5 लाख पैसा चाहिँ सापट्टि स्वरूप भनौँ अथवा चाहिँ अनुदान स्वरूप भनौँ त्यसरी दिएर पनि युवालाई चाहिँ राख्नुपर्छ भन्ने कुरा एउटा कुरा छ। अर्को कुरा हाम्रो गजुरी गाउँपालिका हेर्नु हो भने अब कृषि जमिन धेरै छ गजुरी गाउँपालिकामा, तर चाहिँ धेरै जग्गाहरू बाँझो छ, किनभने युवै छैन भनेपछि बुढापाकाले के गर्न सक्छ। त्यो भएको कारणले हामीले चाहिँ 6 नम्बर वडाज्यूले चाहिँ अस्ति सुरुवातै गरिसक्नु भएको छ। आलु चाहिँ 8-10 रोपनी जग्गामा आलु चाहिँ 8-10 जना मिलेर चाहिँ लगाएर चाहिँ सुरुवात गर्नुभएको छ। अब मैले यसपालिबाट हामीले पनि कम्तीमा पनि गाउँपालिकाले अब हामीले पनि लगानी गर्नु पऱ्यो, गाउँपालिकाले लगानी गर्ने, तर बाँझो खेतलाई चाहिँ कम्तीमा नि चाहिँ उब्जा खेत बनाउन हिसाबले चाहिँ जानुपर्छ भनेर हामीले सोचेका छौँ। त्यो हो भने अलिकति स्वरोजगारमा जोडिने, अलिकति चाहिँ आय आर्जनमा जोडिने कुरा नि रह्यो। अर्को कुरा हामीले अहिले के गरेका छौँ, किसानहरूलाई दुधमा अनुदान दिने, दुधमा उत्पादनको आधारमा अनुदान दिने। जस्तै 1 लिटर दुधको बराबर उहाँहरूले चाहिँ एउटा सहकारीलाई दिनुहुन्छ, त्यो बराबर हामीले 1 लिटर बराबरको 2 रुपियाँ चाहिँ गजुरी गाउँपालिका सरकारले चाहिँ अनुदान दिने भनेर हामीले लिएका छौँ। अब कृषिहरूमा धेरै कृषिहरूमा हामीले अनुदान दिएका छौँ र प्रभावकारी पनि अहिले भएको छ। र अर्को कुरा के हो भने यो कृषिको कुरा चाहिँ कस्तो भने अब व्यवसायी र तपाईँ कृषकहरूको चाहिँ तालमेल अलिकति नमिल्ने, व्यवसायीले चाहिँ कृषकले भन्दा नि व्यवसायीले चाहिँ बढी चाहिँ आम्दानी हुने र अनि त्यो भएको कारणले हामीले यसपालिबाट चाहिँ हाट बजार सुरु गर्ने भन्ने सोच गरेका छौँ। हामीले 4 ठाउँमा गर्ने, एउटा चाहिँ आदमघाट, एउटा घाटबेसी, एउटा गजुरी र मलेखु, 4 ठाउँमा चाहिँ हाट बजार सुरु गर्ने हामी त्यो एउटा विनियम पनि पास गरिसकेका छौँ। अब हामीले अर्को महिनाबाट सुरु गर्ने भन्ने सोचेका छौँ। सोमबार चाहिँ गजुरी बजार राख्ने भने अस्ति पनि गजुरी बजारमा छलफल भएको छ। त्यो भएपछि कम्तीमा त्यो कृषकहरू चाहिँ कम्तीमा नि सोझै व्यवसायसँग जोडिने र उपभोक्तालाई पनि कम पर्ने र ताजा पनि भयो। र अर्को कुरा चाहिँ कृषकलाई पनि चाहिँ त्यहाँ 20 रुपियाँ पर्छ, 30 रुपियाँ आउँदैन, 10 रुपियाँ प्लस भयो भन्ने हिसाबले हामीले त्यसरी अहिले अगाडि बढाएका छौँ। विशेष गरेर गजुरी गाउँपालिका हामी आएपछि अब अहिले नयाँ नयाँ काम जस्तै फोहोर मैला व्यवस्थापन त अब तपाईँले भन्नै पर्दाखेरि काठमाडौँको जस्तो ठाउँमा त महानगरपालिकाले सहित फोहोर मैला व्यवस्थापन गर्न सकेको छैन। हामीले आउने साथै फोहोर मैला व्यवस्थापन अलि नजिकै छ, अस्थायी रूपले गरेका छौँ। तर हामी स्थायी रूपले चाहिँ 4-5 रोपनी जग्गै लिएर 6 नम्बर वडामा पर्छ, राम्ची भन्नेभन्दा अलिकति मुनि पर्छ, त्यो चाहिँ हामीले 4-5 रोपनी जग्गै लिएर अहिले त्यहाँ ल्यान्डफिल काम भइरहेको छ, हामीले त्यहाँ चाहिँ के गरेका छौँ भने अब त्यो कुहिने चिजहरू चाहिँ लगेर हालिदिएपछि त्यो चाहिँ कम्पोस्ट मल भएर निस्किने त्यस्तो चाहिँ आधुनिक मेसिनसहित ल्याएर चाहिँ गरेर चाहिँ सञ्चालन गर्ने भनेका छौँ हामीले। अब अर्को वर्षबाट त्यो सम्भावना त सञ्चालनमा त्यो आउँछ।
अध्यक्षजी, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गर्नुपर्छ होइन, केही त कुरा हजुरले गरिहाल्नुभयो, राखिहाल्नुभयो। यो अल्पत्र पार्छन् निर्माण व्यवसायहरूले योजनाहरू होइन, भनेकै समयमा सम्पन्न हुन्न, लापरवाही बढी भयो भन्ने गुनासो पनि हामीले सुन्छौँ कि के भन्नुहुन्छ?
होइन, यो हाम्रो गजुरी गाउँपालिकामा चाहिँ जस्तै प्रदेशबाट आउने जिल्लाले लगाउने टेन्डर भयो अथवा चाहिँ नगोट जिल्ला टेन्डर लगाउने भयो, यस्तो कुराहरूमा चाहिँ अब म आफूले चाहिँ अनुमान गर्दा पनि अब अलिकति अनियमितता भएको देखियो र उहाँहरू हामीसँग जोडिनु नपर्ने, सिधै चाहिँ प्रदेशबाट चाहिँ उनीहरूको चाहिँ प्राविधिक उनीहरूकै आउने, उनीहरूले नै चाहिँ नापजाप गर्ने, उनीहरूले कामसाम सम्पन्न गर्ने, उनीहरूले नै भुक्तानी गर्ने भएको कारणले हामीले लेखेर पनि केही पनि दिनु नपर्ने कारणले प्रदेशको बजेटहरू चाहिँ केही त्यस्तो तपाईँले सुने जस्तो चाहिँ हो। त्यो मैले पनि त्यो अनुभव चाहिँ गरेँ। मैले त प्रदेशको बजेट भएको काम भए पनि म धेरै ठाउँ भत्काइदिन्छु होइन, पोहोर गएर। र गजुरी गाउँपालिका आएको बजेट चाहिँ जस्तै हाम्रो अहिले 3टा बजेटमा रनिङ भइरहेको छ। अब हामीले अब यो 4 बजेट अब आउँदैछ भनेपछि अब हाम्रो गजुरी गाउँपालिका आएको प्रदेशबाट आएको भयो अथवा सङ्घबाट आएको समपूरक आयो, विशेष अनुदान आयो अथवा चाहिँ सङ्घबाट अलग्गै चाहिँ शीर्षकमा बजेट आयो तर प्रदेशबाट अझ अलग्गै शीर्षकमा बजेट आएको पैसा चाहिँ हामीले टेन्डर पनि टाइममा निकाल्ने। ठेकेदारलाई मैले चाहिँ फेरि म भन्ने गरेको के छु भने तपाईँ टाइममा काम भ्याउनुहोस्, तपाईँहरू पैसा समस्या बिचमा त्यस्तो छ भने तपाईँले अब त्यो मोबिलाइजेसन साइजेसन के के लिनु पऱ्यो त्यो सबै म व्यवस्थापन गरिदिन्छु। र तपाईँहरूलाई लाग्ने सामानहरू गजुरी गाउँपालिकामा तपाईँले काम गर्दै हुनुहुन्छ भने तपाईँलाई कहाँको ढुङ्गा तपाईँलाई उपयुक्त हुन्छ हेर्नुहोस्, त्यो ढुङ्गा उपलब्ध गराउने जिम्मा मेरो भयो र तपाईँहरूले काम चाहिँ टाइममा भ्याउनुपर्छ। समयमा काम भ्याउनु भयो भने म तपाईँहरूलाई सम्मान गर्छु, यदि भ्याउनु भयो भने तपाईँहरूलाई म ब्ल्याक लिस्टमा राख्छु। यो मेरो टेन्डरमा चाहिँ जुन हामीले एग्रिमेन्ट गर्नुभन्दा अगाडि मैले त्यो क्लियर भनिदिएकै हुन्छु उहाँहरूलाई। भनेपछि हाम्रो गजुरी गाउँपालिका अहिलेसम्म कुनै पनि बजेट फ्रिज भएर गएको छैन। के भने कि समय काम भएको छ, अब चाहिँ कुनै पनि बजेट गएको छैन। यसपालि पनि लगभग लगभग दुईवटा कामहरू, दुईवटा टेन्डर ठुल्ठुलो टेन्डर काम चाहिँ सुचारू छ, तर त्योभन्दा बाँकी रहेका चाहिँ कामहरू सबै लगभग लगभग सम्पन्न भइसकेको अवस्था हो गजुरी गाउँपालिका। त्यो भएको कारणले ठेकेदार पक्षलाई चाहिँ दुईवटा कुरा हेरेँ मैले। एउटा के हेरेँ भने हामीले टेन्डर लगाउने अनि ढुङ्गा झिक्नु भए ढुङ्गा झिक्नु नदिने होइन, अनि त्यसपछि चाहिँ बालुवा झिक्नु बालुवा झिक्नु नदिने भएपछि त्यो ठेकेदारले के गर्ने, गजुरी गाउँपालिकाको विकास गर्नु छ भने त रोराङलेबाट त उसले ढुङ्गा ल्याएर काम गर्दैन, सिद्धलेबाट काम त ल्याएर गर्दैन, किन सिद्धले किन दिन्छ ढुङ्गा? गजुरी गाउँपालिका विकास हुने कुरा सिद्धले किन दिन्छ, त्यहीमा सिद्धले ल्याउने कुरा होइन। त्यो भएको कारण गजुरी गाउँपालिका भएको स्रोत साधन प्रयोग गर्न पाउने, तिमीहरूले कहाँ कहाँ छ ठाउँ मलाई भन्नु पऱ्यो, त्यहाँबाट झिकेर तिमीहरूले ढुङ्गा चाहिन्छ वाल लाउनु चाहिन्छ ढुङ्गा झिक, तर काम चाहिँ भयो भने हिसाबले मैले पोहोर पनि हाम्रो ठुल्ठुलो ठेकाहरू थुप्रो थिए, त्यो सबै सम्पन्न भयो। किनभने त्यो चाहिँ जनप्रतिनिधिमा पनि भर पर्ने कुरा रहेछ त्यो। अब जनप्रतिनिधि कसरी लाग्छ भन्नेमा भर पर्ने हो मलाई लागेको कुरो चाहिँ होइन। अब हामीले चाहिँ आफ्नो हामी कहाँ गाउँपालिका भएको स्रोत साधन सबै प्रयोग गर्न दिने भयो भने लगभग लगभग चाहिँ त्यसरी टेन्डर चाहिँ तपाईँको फ्रिज भएर जाने अथवा टेन्डरमा समय काम नभ्याउने चाहिँ होइन। त्यो कतिपय गाउँपालिकाहरूमा दुःख धेरै दिने होइन, धेरै कुरा गर्ने, त्यो भएपछि अब ठेकेदारहरूले काम गर्न सक्दैन। किनभने गजुरी गाउँपालिका टेन्डर हालेको त गजुरी गाउँपालिकाकै मेटेरियल उठाएर म काम गर्छु भन्ने हिसाबले ठेकेदारले हाल्ने हो। ठेकेदार भन्ने हिसाबले उसले दुई रुपियाँ कमाउने त क्लियर छ कुरा त यो होइन। काम गरेपछि दुई रुपियाँ त पैसा कमाउनु उसले खोज्छ। र गजुरी गाउँपालिका टेन्डर हालेर उसले सिद्धलेबाट ल्याउनु पऱ्यो, रोराङबाट ल्याउनु पऱ्यो, गल्छीबाट मेटेरियल ल्याएर काम गर्नु भने त त्यो सम्भावना उसले सम्भावना हुँदैन। त्यो नभएपछि काम बिस्तारै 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 गर्दै गर्दै जाने, स्लो स्लो गर्दै गएपछि के हुन्छ, काम टाइममा भ्याउँदैन। नभ्याएपछि के हुन्छ, सङ्घ र प्रदेशबाट आएको पैसा चाहिँ फ्रिज भएर जान्छ त्यो फिर्ता। भनेपछि चाहिँ अब त्यो चाहिँ धेरै चाहिँ समस्या चाहिँ त्यो जनप्रतिनिधिमै भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई। त्यो भएर हाम्रो गजुरी गाउँपालिकामा कुनै पनि बजेटहरू अहिलेसम्म फ्रिज भएर गएको चाहिँ अवस्था चाहिँ होइन।
गाउँपालिकाको सम्भावना खास के हो? काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि के त?
हाम्रो
कुन कुरामा धनी छ हाम्रो गाउँपालिका?
अहिले खासै भन्यो भने हाम्रो गजुरी गाउँपालिका अब चाहिँ पर्यटक हिसाबले हाम्रो 3-4वटा हबहरू छ। र अर्को कुरा के हो भने चुनौती कुरा त अब यो स्वाभाविकै मान्छु म चाहिँ, किनभने अब यो जनतासँग सिधै जोडिने सरकार हो। अब जनताको माग धेरै हुन्छन् अनि पर्याप्त मात्रामा हामी पुर्याउन सक्दैनौँ, नसुके थोरै जनगुनासो आउने पनि स्वाभाविक कुरो रहन्छ। र हामीले हेर्ने हो भने अहिले गजुरी गाउँपालिकाको हिजोको तुलनामा हिजो ढुङ्गागिटी बालुवाको ठुलो चाहिँ आय स्रोत थियो, यसपालि त्यसको धेरै नै घट्दै गएको छ। गजुरी गाउँपालिका मात्रै हकमा होइन, धादिङ जिल्लाकै हकको कुरा हो यो फेरि होइन। अब हामीले यही टेन्डर चाहिँ ढुङ्गागिटी बालुवाकै टेन्डर चाहिँ अब योभन्दा 4-5 वर्ष 5-6 वर्ष अगाडि झन्डै झन्डै 11, 12, 13 करोड लाग्ने टेन्डर अहिले मुस्किलले 3-4 करोड 5 करोड लाग्छ होइन। हाम्रो आन्तरिक चाहिँ स्रोत भनेको खासै अहिले यसपालि धेरै चाहिँ छैन। र अर्को कुरा के हो भने चुनौती कुरा त हामीले अब अहिले गाउँमा जाने हो भने पनि अब सबैको आफ्नो माग हुन्छ, आफ्नो कुरा हुन्छ र हामीले सम्भावना भएसम्म चाहिँ त्यो पुरा गर्नुपर्छ भन्ने हो मेरो। मैले अस्ति भर्खर पनि यहाँ हाम्रो चाहिँ शाखागतको चाहिँ कर्मचारी सबैलाई डाकेर मैले भने, सेवाग्राहीको विषयमा चाहिँ तपाईँहरूले दुःख दिएको कुरो मलाई थाहा हुन्छ है, मलाई आउँछ है, यो फेरि म त्यो मान्दिनँ है, सेवाग्राहीलाई दुःख नदिनुहोस्, बरु चाहिँ ठिक छ डकुमेन्ट नपुग्नु सक्छ, यो डकुमेन्ट पुग्दैन भनेर तपाईँ 3-4 डकुमेन्ट लेखिदिनु भयो भने त्यो आएपछि चाहिँ फेरि चाहिँ सेवाग्राहीले भुक्तानी पाउनुपर्छ अथवा सेवाग्राहीले कुन चाहिँ माग लिएर आयो त्यो माग पुरा हुनुपर्छ भन्ने हिसाबले अस्ति पनि मैले चाहिँ बैठक राखेर भने। र हामीले अहिले गजुरी गाउँपालिका तपाईँले हेर्नुभयो भने पनि अब हरेक सेक्टरमा हरेक चाहिँ समस्यामा म आफू स्वयं पुगेको हुन्छु। अस्ति भर्खरै हामीले 2 नम्बर वडामा एउटा दलितको दुईवटा घर जल्यो, त्यो घर जलेको 1.5 घन्टाभित्रमा म चाहिँ त्यो घरको चाहिँ पुरै पूर्ण रूपमा क्षति थियो। तत्कालै अस्थायी रूपमा चाहिँ बसेर खानासहितको चाहिँ सबै सम्पूर्ण व्यवस्थापन गरेर चामल दाल चाहिँ तेल सबै सम्पूर्ण होइन चाहिँ तिरपाल ओढ्ने ओछ्याउनेहरू सम्पूर्ण चाहिँ 2 घर लिएर म आफै गाडीमा हालेर म आफै पुगिदिएँ। यसको मतलब के हो भने जनताको सुखमा दुःखमा हामी सँगै हुनुपर्छ र पुग्नुपर्छ भन्ने नै मान्यता म राख्छु। र त्यसै अनुसार हामी गजुरी गाउँपालिकामा हामीले 5 वर्ष मेरो कार्यकाल, 3 वर्ष त अब लगभग लगभग सकिनै गयो, 2 वर्ष बाँकी हो। 2 वर्ष रहन्जेलसम्म कमसेकम जनताकै साथमा रहेर जनताकै सेवा गरेर चाहिँ बस्नुपर्छ र त्यो सरकारको दायित्व पनि हो भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। विशेष गरेर मैले 4 नम्बर चाहिँ बढी वडा चाहिँ बढी हेरेको छु अहिले मैले, किनभने यो त्यहाँ चाहिँ अलिकति चेपाङ र तामाङको चाहिँ बाहुल्यता भएको, अरू जातै नभएको त्यो वडाइमा भएकोले अब त्यो अब अलिकति तामाङ चेपाङ भन्ने अलिक पिछडिएको, अब खासै अब उहाँलाई जनचेतनामूलक पनि कार्यक्रमहरू पनि त्यस्तो हुन्न होइन, पढाइ लेखाइ त्यति हुन्न। त्यो भएको कारणले त्यहीँको चाहिँ जनतालाई कम्तीमा पनि हामीले चाहिँ स्वरोजगार जोड्ने भनेर त्यहाँ धेरै कार्यक्रमहरू मैले लिएर गएँ, तर त्यो प्रभावकारी हुन सकेको छैन। र हामीले गजुरी गाउँपालिकाले अब चाहिँ कम्तीमा पनि व्यवसाय हिसाबले जोड्ने, महिलाहरूलाई जोड्ने भनेर दुना टपरी भनौँ टोपी भनौँ धेरै कार्यक्रम लगायौँ, तर त्यो कुनै पनि प्रभावकारी भएको छैन। अब अहिले गृहिणी महिला भन्ने कार्यक्रम आएको छ, अलि बजेट पनि अलिक भोल्युमै छ त्यो। त्यो भएर हामीले यसपालि चाहिँ 3 र 6 र 7 मा गर्ने भनेर त्यो निर्णय गरेर अहिले त्यो सुरु पनि भइसक्यो, तालिम पनि सुरु भइसकेको छ धेरै ठाउँमा। त्यहाँ चाहिँ मौरी पाल्ने भनेका छन्। अब त्यो भएको कारणले कम्ती पनि त्यो व्यवसाय जोडिला भन्ने कुरा एउटा कुरा छ। अब चुनौती कुराहरू त धेरै छन् नि, चुनौती कुराहरू त अब नहुने कुरै भएन होइन।
अध्यक्षज्यू, तपाईँहरूले सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने, समृद्धि ल्याउनु पर्ने भनेको त धेरै क्षेत्रहरू रहेका छन्, 22-23वटा क्षेत्रहरू होइन। तर तपाईँहरूले प्राथमिकता भनेको शिक्षा, स्वास्थ्य, कृषि होइन, पूर्वाधार, सडकलाई मात्रै दिनुहुन्छ। यसरी सीमितलाई मात्रै दिँदा अन्य क्षेत्रहरू फेरि ओझलमा पर्ने डर पनि, विकास हुँदैन कि भन्ने डर पनि हुन्छ नि अध्यक्षज्यू। सबैलाई समेटेर लग्नु भएको छ कि छैन, के छ भनिदिनुहोस् न।
होइन, हामी समग्रमा सबै सर्छ। हामीले होइन प्राथमिकता कुरा यो हो भन्ने कुरा त अलग कुरा होला होइन। समग्रमा सबैलाई समेट्नु परिने गयो। फेरि त्यो हामीले भन्दै गर्दाखेरि तपाईँ कृषि, तपाईँको त्यो स्वास्थ्य, खानेपानी होइन, अनि शिक्षा मात्रै भनेर त भएन नि, हरेक सेक्टरमा काम गर्नु पऱ्यो। जस्तै हामीले अहिले यसपालि हामीले अब मलको अभाव तपाईँले देखिहाल्नु भएको छ, मलको अभाव धेरै छ अहिले होइन, देखिहाल्नु भएको छ। हामीले चाहिँ के गर्यौँ भने पोहोर साल मात्रै बजेटमा हामीले के गर्यौँ भने गोरु एक हल पाल्नेलाई अनुदान दिने। कम्ती पनि गोरु पालेपछि एक हल गोरु पाल्दाखेरि उसले खेत पनि रोप्न गोरु चाहिँ लाग्ने भयो, बारी जोत्दा पनि गोरु लाग्ने भयो, र उसले घाँस काटेर हाल्दैछ मल पनि हुने भयो। कम्ती पनि एक हल गोरु चाहिँ पाल्ने हो भने त लगभग 4-5 रोपनी जग्गालाई त मल किन्नै पर्दैन, त्यही मलले हुन्छ। र तपाईँको चाहिँ ट्र्याक्टरले जोत्नु र चाहिँ गोरुले जोत्नुमा फेरि चाहिँ उब्जा चाहिँ बढी गोरु जोत्दा हुन्छ, किनभने त्यो गोरुले अलिक बढी चाहिँ खन्छ, ट्र्याक्टरले त माथि माथि त तपाईँ 3-4 इन्ची खन्दा खन्दैन। भनेपछि त्यो हिसाबले हामीले त्यो कार्यक्रम पनि ल्यायौँ होइन, गोरु चाहिँ पाल्ने अनुदान पनि दियौँ होइन। अब चाहिँ के अरे भैँसीहरूको हामीले चाहिँ गोरु भैँसीहरूको हामीले चाहिँ बिमा पनि गर्नुपर्छ, गरिदिउँ भनेर पनि गरिदियौँ। कतिपय चाहिँ रोगले मरेको कुरोहरू उहाँहरूले बिमा पनि क्लेम पनि पाउनुभयो होइन, नपाउनु भन्ने होइन, पाएको छ। तर मैले अघि भनेँ नि त, हामीले धेरै नै यो आय आर्जन जोड्ने कुरा र व्यवसाय हुने कुरा धेरै कार्यक्रमहरू ल्यायौँ, तर धेरै कार्यक्रमहरू प्रभावकारी हुन सकेन। किनभने तालिम लिने तर काम चाहिँ फिल्डमा नगर्ने। किनभने म त धेरै कार्यक्रममा उद्घाटन पनि गएको छु, समापन पनि गएको छु, मैले समापनमा बोलेको पनि छु होइन। तपाईँलाई भनिहालेँ, 6 नम्बर वडामा एउटा कार्यक्रम भएको टपरी चाहिँ दुना टपरी चाहिँ बनाउने चाहिँ एउटा तालिम भयो। त्यहाँ दुना टपरी बनाउने भनेको चाहिँ तपाईँ एउटा मेसिन हुँदो रहेछ, मेसिन त्यो हिटले गर्दाखेरि त्यो दुना टपरी बन्ने रहेछ। त्यहाँ मैले गएर हेरेँ, मैले त्यहाँ भाषण गर्दा पनि भनेँ मैले, अब त्यो 2 लाख चान्चुन एउटा त्यो के फोकस नेपाली के समथिङ दिएको हो, त्यो उसले 2 लाख चान्चुन कति पर्ने रहेछ, तर त्यो चाहिँ जुन सामान लिने हो भने चाहिँ 6 लाख चान्चुन पर्ने रहेछ। मैले उहाँहरूलाई के भनेँ भने तपाईँहरू कम्तीमा पनि एउटा समूह बनाएर आउनुहोस् 8 जनाको, र समूह बनेर तपाईँ व्यवसाय हिसाबले चाहिँ त्यो मेसिन म 6 लाख के खरिद गरेर तपाईँहरूलाई हस्तान्तरण गर्छु, र तपाईँहरू एउटा चाहिँ एउटा घर लिएर अफिस कोठा जस्तो बनाएर त्यहाँ मेसिन त्यहाँ उत्पादन गर्ने त्यहाँ सामान त्यहाँ राख्ने र तपाईँ दिदीबहिनीहरू जम्मै चाहिँ गाउँका दिदीबहिनीहरू चाहिँ सालको पात टिप्न जाने, सालको पात टिप्न गएपछि उहाँहरूले नै आयात जोड्यो, 2 रुपियाँ उहाँहरूले नै भयो। र तपाईँहरू नि यहाँ गएर व्यवसाय गर्नुहुन्छ, एउटा टपरीमा तपाईँहरूले उहाँले 10 रुपियाँ पाउनु भने तपाईँले 1 रुपियाँ नाफा खानु हो भने दिनमा 500 टपरी 500 भयो त, यसरी आउनु गर्नुहोस् त भने मैले अब त्यो भाषण गरेर म हिँडेँ, तर उहाँहरू आउनु भएन, तर त्यो चाहिँ प्रभावकारी बन्न सकेन होइन। त्यो भएको कारणले हामीले सबै सेक्टर काम मैले अहिले भने त सबबान हामीले चाहिँ गैर गाउँपालिका सरकारमा हामी आउनु साथै सबबान मैले व्यवस्थापन गरेँ, किनभने सबबान चाहिन्छ भनेर गरेँ। जस्तै अहिले तपाईँले मैले अहिले भने दमकल अहिले देखिहाल्नुभयो होइन, सञ्चालन गरेको छ। अब हामीले अहिले मोटर बोर्ड चाहिँ यहाँ हामीले यो गजुरीभन्दा तल चाहिँ एउटा त्यो रुद्रेश्वर मन्दिर सँगसँगै अब अस्ति भर्खरै एउटा चाहिँ प्राविधिक आरटिएसको चाहिँ डिपिआर सिपिआर सबै गरेर गएको छ। अनि त्यहाँ मिल्ने नमिल्ने के हो, अब मिल्ने भन्ने कुरो आएको सुनेको छु मैले। अब यो चाहिँ 15-20 दिन एक महिना जति भयो, हामीले त्यहाँ पनि तपाईँको चाहिँ एउटा चाहिँ पर्यटक हिसाबले पनि त्यहाँ एउटा चाहिँ बोर्ड सञ्चालन गर्न सक्यौँ भने पनि त्यहाँ धेरै मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जोडिने, व्यवसायमा जोडिने र धेरै मान्छेहरू आयात जोडिने हुने भन्ने हिसाबले हामी त्यहाँ पनि त्यो एउटा चाहिँ मोटर बोट सुरु गर्न लागेको छौँ। र यस्तै यस्तै कामहरू गरेर हामीले कमसेकम स्वरोजगार जोड्ने कुराहरू र जनतालाई आवश्यकता अनुसारको पर्याप्त समस्याहरूको समाधान गर्ने कुराहरू र हामीले चाहिँ अहिले जस्तै अब हाम्रो बजेट बन्छ, गाउँपालिका स्तरीय बजेट त धेरै ठुलो बजेट बन्छ, राजकीय त तपाईँले हेरिहाल्नु भएको छ। अब त्यो कार्यान्वयन गर्ने कुराहरू कति कार्यान्वयन गर्छ कति कार्यान्वयन भएन भन्ने कुरा हेर्ने कुराहरू र त्यो चाहिँ उपभोक्ता समिति मार्फत काम गर्ने कुराहरूमा चाहिँ अहिलेसम्म जनता चाहिँ जे मलाई लाग्छ खुसी नै छ। मेरो अब गजुरी गाउँपालिका सरकारको कामप्रति चाहिँ गजुरी गाउँपालिकामा होइन ठिकै गरिरहेको छ, राम्रै गरिरहेको छ। अनि सबैभन्दा चाहिँ राम्रो पक्ष के हो भने मलाई चाहिँ समस्या भन्छ म आफू पुगिहाल्ने, अरूलाई पठाउनु आफू पुगिहाल्ने भन्ने हिसाबले पनि अब जनताको साथमा छ गजुरी सरकार भन्ने चाहिँ थोरै जनमासमा चाहिँ अहिले छ।
तपाईँहरूको गाउँपालिका हाइवेमै पर्छ सर होइन, बजार पनि रहेको छ। बजार व्यवस्थापनका लागि, विस्तारका लागि फोहोर व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, दुर्घटना बढी हुन्छ, त्यो न्यूनीकरणका लागि पनि समन्वय सहकार्य गर्नुपर्ने हुन्छ, सीसीटीभी जडानका कुराहरू छन् होइन, धेरै गर्नुपर्ने छ तपाईँहरूले होइन, के कति गर्न सक्नु भएको छ अध्यक्षज्यू?
अब यसो हामीले अहिले हेर्ने हो भने तपाईँले फुर्कीखोला, मलेखु, हाम्रो गजुरी, आदमघाट हामीले अहिले सिसी क्यामेरा छ र हामीले चाहिँ नाइट बत्ती लाइट के अरे नाइट बत्ती पनि हामीले पोल पोल राखेर हामीले राखेको छौँ, सोलरबाट चल्ने बत्ती राखेका छौँ। अब म ठ्याक्कै त्यहाँ अहिले तपाईँको जुन अहिले मलेखु नागढुङ्गा सडक खण्ड अहिले जुन विस्तारको क्रममा छ, यसको चाहिँ गुनासो व्यवस्थापन समितिको संयोजक म आफै छु। र अब अहिले हामीले चाहिँ यो बजारमा चाहिँ हाम्रो जस्तै मलेखुबाट बेलखुसम्म हाम्रो झन् झन् 14-15 किलोमिटरको चाहिँ हाइवे पर्छ गैर गाउँपालिका। र विशेष गरेर हामीले मलेखु बजार, फुर्कीखोला र गजुरी र तपाईँको घाटबेसी र तपाईँको आदमघाट विशेष गरेर ठुलो बजारहरू यो 4-5 वटा छ। र यहाँ मैले चाहिँ सोचेको के हो भने अहिले विस्तार भइराखेको छ र अहिले विस्तार हुँदाखेरि हामीले केही काम गर्न सक्ने भएनौँ, किनभने पोल सार्ने काम भइराखेको छ, अब बाटो विस्तार भएर पनि कम्प्लिट भइसकेको अवस्था होइन। हामीले अहिले हालेपछि फेरि झिक्न पर्ने कन्डिसन बन्ने र धेरै क्षति हुने भएको कारणले अहिले हामीले खासै यो हाईमा चाहिँ खासै हामीले अहिले जुन फोहोर मैला तपाईँले भन्नुभएको छ, हामीले कन्सेप्टै हाम्रो के हो भने फोहोर मैला व्यवस्थापन गर्दैमा हामीले चाहिँ प्रत्येक घरमा दुईवटा डस्टबिन दिन्छौँ, एउटा कुहिने एउटा नकुहिने। हाम्रो चाहिँ फोहोर मैला गाडी छ, त्यो गाडीले हाम्रो कुहिने एक लट उठाउँछ, नकुहिने एक लट उठाउँछ। नकुहिने लिएर गएर चाहिँ एउटा चाहिँ स्टोर हुन्छ, स्टोरमा हालेर त्यो नकुहिनेलाई चाहिँ कुन कुन चाहिँ पार्ट हो त्यो पार्ट पार्ट छुट्छ, जस्तै प्लास्टिक आइटम होला, सिसा आइटम होला होइन, अथवा कार्टुन आइटमहरू होला, त्यो अलग अलग चाहिँ पार्ट पार्ट छुट्याएर हामीले एउटा चाहिँ टेन्डर मार्फत त्यसलाई बिक्री वितरण गर्छौँ। र जुन कुहिने चिजहरू छ त्यो कुहिने चिजहरू चाहिँ हामीले अहिले भने नि त, अहिले पनि मैले भने त्यो हपरा हालिदिइसकेपछि त्यो चाहिँ कम्पोस्ट मल भएर तलबाट निस्किने भनेपछि त्यहाँ चाहिँ दुर्गन्ध भन्ने चिजै नहुने, त्यस्तो खालको चाहिँ आधुनिक मिसिन ल्याएर राखेर चाहिँ त्यो व्यवस्थापन गर्ने भनेर हामीले त्यो भनेका छौँ। र जुन अहिले तपाईँले भन्नुभयो सिसी क्यामेराहरूको कुराहरू, बाटो बत्तीको कुराहरू, धेरै कुराहरू छ यो बजारमा गर्न पनि पर्छ, त्यो कुरो ठिक पनि हो तपाईँको। मैले अब अहिले गर्न खोजेको के हो भने अब हामीले यसपालि पनि 8 लाख पैसा राखेका थियौँ। मेरो चाहिँ सोचाइ के हो भने जुन हामीले अहिले हेर्दाखेरि नागढुङ्गा देख्छौँ, जुन चाहिँ त्यसले चाहिँ आफै चाहिँ केही भिडियोसहित खिच्ने होइन, अथवा त्यो चाहिँ जुन छ त्यसको पिक्चरै खिच्ने जुन हामीले देखेका छौँ त्यही क्वालिटीको त नहुनसक्छ होइन, त्यो त अलि हाई क्वालिटीको होला जस्तो लाग्छ मलाई त्यो। तर त्यसकै आधारले चाहिँ गजुरी बजार दुईवटा राख्दा पुग्छ सिसी क्यामेरा। एउटा हामीले ठ्याक्क इलाका प्रहरी कार्यालय जाने भन्दा अलिकति तलबाट चाहिँ यता फर्काएर राख्ने र हामीले ठ्याक्क यो मन्दिरको डेउडीबाट चाहिँ उता फर्काएर राख्ने भने त्यो बिचको चाहिँ सम्पूर्ण चिजहरू त्यो दुइटाले चाहिँ क्याप्चर गर्छ, त्यो गर्छ। अहिले त तपाईँको हामीले हेर्दाखेरि नर्मल सिसिटिभी राखेका छौँ, गाडी नम्बर पनि त्यति राम्रोसँग देखिँदैन अहिले चाहिँ, अहिले जुन भइरहेको। यसलाई विस्तार गर्ने क्रममा चाहिँ अब हामीले सडकै विस्तार नभयो भने हामी त्यो विस्तार गर्न चाहिँ हुँदैन।
र अर्को कुरा हामीले चाहिँ बत्तीमा चाहिँ जस्तै काठमाडौँ सहर तपाईँले देख्नुभएको छ अहिले, त्यही मोडालिटीले बजार बजारमा चाहिँ हामीले कम्तीमा बेलुका उज्यालो हुने गरी हिसाबले चाहिँ बरु चाहिँ जुन त्यो पोलहरू हुन्छ अथवा हामीले चाहिँ जुन चाहिँ ऊ राख्छौँ, सोलर बत्ती राख्छौँ, त्यो बत्ती चाहिँ कति डिस्टेन्समा, त्यो डिस्टेन्सकै आधारमा राखेर त्यसकै आधारले चाहिँ हामीले तल चाहिँ त्यसको चाहिँ जुन त्यो पाइप हुन्छ त्यो पाइपमा पनि हामीले के भन्छ बत्ती चाहिँ फिट गरिदियो भने कम्तीमा बजार चाहिँ झिलिमिली हुनुपर्छ भन्ने कन्सेप्ट मेरो हो त्यो। तर यो वर्ष यो सम्भावना सकिन्छ। अब यही नीति कार्यक्रम बजेटमा झन् झन् 50-60 लाख रुपियाँ छुट्याएर बजार व्यवस्थापन भनेर चाहिँ त्यसरी चाहिँ मैले गर्न खोजेको छु। त्यसले चाहिँ 50-60 लाख छुट्याएपछि तपाईँको डस्टबिनदेखि लिएर गएर चाहिँ यो सिसी क्यामेराहरू 4वटा मैले बजार जुन नाम लिएँ त्यो बजारमा चाहिँ सिसी क्यामेरा सहितको चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो हामी गर्छौँ।
विपदका कस्ता घटनाहरू हाम्रो गाउँपालिकामा बढी घटिरहेका छन्? त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका, सहयोगका कुरा, पूर्व तयारी कस्तो हुन्छ अध्यक्षज्यू?
होइन, हामी कहाँ अहिले अब हाम्रो झन्डै अहिले वैशाख लाग्यो होइन, अब असार साउन विशेष गरेर हामीले त असार साउन भदौ भन्छौँ होइन, विपदको बढी जोखिम हुने कुरा। र हामीले धेरै डेमो गर्छौँ। जस्तै हाम्रो यहीँ अब नेपाली सेना छ, सेवादलगण छ, जस्तै इलाका प्रहरी कार्यालय छ, जस्तै आदमघाट सशस्त्र बेस क्याम्प छ। हामीले यो तिनवटा सुरक्षा निकाय सहितको गजुरी गाउँपालिका सहितको चाहिँ समन्वयमा हामीले डेमोहरू गर्छौँ। तत्कालै जान सक्ने बाढी पीडितको विषयको कुराहरूमा चाहिँ डेमो गर्छौँ र अनि पहिरोबाट जोखिम हुने कुराहरू, पहिरो गइसकेपछि त्यसलाई रेस्क्यु कसरी गर्ने भन्ने कुराहरू, धेरै कुराहरू हाम्रो अब यो चाहिँ अब आउने हप्ता डेढ हप्ताबाट हाम्रो त्यो कार्यक्रमहरू सुरु हुन्छ। र हामीले विपदमा चाहिँ हामीलाई गजुरी गाउँपालिका सजिलो के छ भने धेरै सुरक्षा निकायहरू गजुरी गाउँपालिकैमा रहेको छ, जस्तो शिवदलगण यी अगाडि छ, देखिहाल्नु भएको छ, इलाका प्रहरी कार्यालय हामीसँगै छ र चाहिँ सशस्त्र बेस क्याम्प आधा घन्टा हामीसँगै छ। भनेपछि त्यो भएपछि हामीलाई चाहिँ विपदको विषयमा चाहिँ हामीले अब पोहोर चाहिँ तपाईँलाई भन्ने हो भने 11, 12, 13 गते, 11, 12 गते तपाईँको 13 गते ठुलो महामारी पानी पऱ्यो र धेरै चाहिँ क्षति भयो। म आफू पनि चाहिँ बेलखु 6 नम्बर वडा मेरो घर पर्छ। म बेलखुबाट मलेखुमा चाहिँ एउटा चाहिँ पहिरो गएर दुईजना मान्छे पुरियो भन्ने कुरो मलाई खबर आउनुसाथ चाहिँ म त्यहाँ बेलखुबाट गाडी स्टार्ट गरेर मलेखु पुग्न खोजेँ। मलेखु पुग्दाखेरि मलाई चाहिँ त्यही आधा घन्टाभन्दा यतापट्टि आएपछि म त्यहाँ जाममा आएर परेँ आफै, किनभने त्यहाँनिर पहिरो गएको थियो। अनि जताततै पहिरो गएको, माथि चाहिँ 8 नम्बरमा चाहिँ एउटा मान्छे चाहिँ बगायो, मोटरसाइकलसहित बगायो, एकजना बच्ची चाहिँ खोला गयो र चाहिँ दुईजना चाहिँ बाँचे, दुईजना चाहिँ निस्किए भन्ने थाहा पाएपछि त्यहाँ जान्छु भनेर लागेको, त्यहाँ नि फेरि यो माथि चाहिँ मिलनटारभन्दा तल गएपछि त्यहाँ नि पहिरो गयो, त्यहाँबाट पनि म ब्लक भएपछि मैले केही गर्न नसकेँ। म सर घर पुगेर चाहिँ स्ट्याटर लेखेँ। स्ट्याटर मैले के लेखेँ, सबै 8 वटा वडा त म यहाँबाट यसरी निस्केँ, म कहीँ पनि जान सकिनँ, ल 8 वटा वडाहरू तपाईँ तुरुन्त तुरुन्त त्यहाँ के के रिस्क्यु गर्नुपर्ने सबै गर्नुहोस् है, कुनै पनि कसर बाँकी नराख्नुहोस् र त्यहाँ भइपरि आएको क्षतिको विषयमा बेलुका उहाँहरूलाई समस्या भएको कुरा के के हो त्यो जम्मै पूर्ति गर्नुहोस् है, यसमा गजुरी गाउँपालिका सरकारले सबै चाहिँ यसको चाहिँ उसको चाहिँ जिम्मा लिन्छ भनेर मैले आफूले स्ट्याटर हालेँ। र त्यसपछि म आफूले चाहिँ बाटो सबै चाहिँ खोल्नपट्टि लागेँ। म बाटो धेरै भयो, भोलिपल्ट हामी बाटो सबै खोल्यौँ। सबै बाटो खोलेपछि मलेखु पुग्यौँ। भोलिपल्ट पर्सिपल्ट 3 दिन लाएर हामीले मलेखुमा चाहिँ दुईजना चेपाङहरू चाहिँ मान्छे चाहिँ सिद्ध के अरे रोदाङ्गो थिए माछा मार्ने, तर चाहिँ गजुरी गाउँपालिकापट्टि आएर चाहिँ उनीहरू वडाभित्र बस्यो, माथिबाट पहिरो गएर छोप्यो। भनेपछि चाहिँ हामीले त्यसलाई 2 दिनमा चाहिँ नेपाली सेना र हाम्रो चाहिँ इलाका प्रहरी कार्यालय सशस्त्र प्रहरी बल सहितको हामी टोली गएर चाहिँ खोज्दा खोज्दा हामी त्यो झिक्यौँ र त्यो बच्चीको लास पनि पर्सिपल्ट हामीले भेट्यौँ। र हामीले चाहिँ तत्कालै राहत दिने कुराहरू चाहिँ अब जस्तै अब विस्थापित भएर केही पनि छैन, कपडा बाहेक आफूले लाउने कपडा बाहेक केही पनि छैन भनेपछि उसलाई चाहिँ हामीले एउटा प्याकेजै बनाएको छौँ, विपदको एउटा प्याकेज बनाएको छौँ। त्यो प्याकेजमा तपाईँको उहाँहरूलाई अस्थायी रूपले चाहिँ एक हप्ता 10 दिन 15-20 दिनसम्मलाई खाना लाउनदेखि लिएर सब कुरा चाहिँ हामीले त्यहाँ जस्तै तपाईँ 5जना जान्छ भने 5जना जानलाई लत्ता कपडा सहितको ओढ्ने ओछ्यान सहितको तिरपाल सहितको सबै हामीले एउटा प्याकेज बनाएको छौँ। त्यो प्याकेज चाहिँ हामी तुरुन्तै लगेर दिइ नै हाल्छौँ। त्यो प्याकेज चाहिँ हामी कुनै कहीँ निर्णय सिर्णय गर्नुपर्ने कुरा त्यस्तो कुराहरू छैन, बरु चाहिँ पछि अनुमोदन गर्ने अलग कुरा होला कार्यपालिका, तर त्यो हामी चाहिँ रिस्क तुरुन्तै गरिहाल्नुपर्छ नि त, किनभने निर्णय गरेर त दिने कुरा होइन नि त भन्ने हिसाबले चाहिँ हामी त्यसै गरेका छौँ। हामीले फेरि चाहिँ विपदमा हाम्रो झन् झन् 1-1.5 करोड पैसा हामीले राखेकै हुन्छौँ। विपद चाहिँ धेरै खालको विपद हुन्छ नि त, अब जस्तै अब बाढी पीडित भएर चाहिँ पाइप बगाउने, मान्छेको घरको चाहिँ आँगन पहिरो जाने, मान्छेको घर जोखिममा पर्ने, उहाँहरूलाई चाहिँ सिमन्टी दिन पर्यो, उहाँहरूलाई चाहिँ ढुङ्गा दिन पर्यो होइन, यस्तो कुरा धेरै कुराहरू हुन्छ भनेर हामीले विपदमा चाहिँ झन् झनै 1 करोड जति पैसा राखेका हुन्छौँ। त्यो वर्षभरि विपदको चाहिँ हामीले चाहिँ त्यो काम गर्छौँ। अहिले पनि हामीले पोहोर सालको अहिले पनि हामीले वितरण गर्दैछौँ। अहिले अस्ति भर्खर पनि 30-40 लाखको चाहिँ टेन्डर गरेका छौँ। झन् झन् 1500 बोरा जति सिमन्टी र अनि त्यसपछि गएर जस्ता र त्यसपछि गएर तपाईँ पाइपहरूको हामी खरिद गरेका छौँ। त्यो अब हामीले 3 दिनभित्र यो सबै चाहिँ मैले बाढी भ्याउने भनेर भनेको छु। अब यसपालि उहाँहरूले फेरि त्यो व्यवस्थापन गर्नुहुन्छ। फेरि बाढी बेला त्यस्तो समस्या भयो भने सम्भावना त आफै पुग्ने, हिँडेर पनि पुग्ने। अब यदि सकिएन भने पनि सम्बन्धित वडा अध्यक्षलाई चाहिँ आदेश गर्ने भन्दा त त्योभन्दा बाढी सकिन्न। त्यो भएर विपदमा त हामी तुरुन्त तुरुन्तै रेस्क्यु गरिहाल्नुपर्छ भन्ने हिसाबले अब धेरै समूहहरू पनि गजुरीमा छ होइन, रेड क्रस पनि छ गजुरीमा भनेपछि रेड क्रसहरू पनि आफ्नो हिसाबले लाग्छन् भनेपछि हामी सबै लाग्दाखेरि एउटा तपाईँको पोरै एउटा यहाँ यो घाटबेसी भन्ने ठाउँबाट बस एउटा गयो, झन् झनै 39-40 जना मान्छे पनि ज्यान गयो। र त्यो बेला रेस्क्यु हामी तुरुन्त तुरुन्तै गऱ्यौँ, त्यत्रो मान्छे निकाल्न सफल हामी भयौँ भने मतलब के भने हामी त मेन पावर पुरै छ र हामीसँग चाहिँ विपदका चाहिँ सामानहरू गजुरी गाउँपालिका टन्नै छ होइन, परि आउँदाखेरि सामानहरू टन्नै छ। त्यो भएको कारणले विपदमा हामीलाई त्यत्रो गजुरी गाउँपालिका त्यति समस्या हुँदैन, विपदमा हामी चाहिँ तुरुन्तै रेस्क्यु गरिहाल्छौँ।
अन्तमा अध्यक्षज्यू, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् गाउँपालिकाबाट? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन, जनप्रतिनिधिलाई दिने निर्देशनहरू के कस्ता रहन्छन्? भावी सोच योजना के हो गाउँपालिकाको? र यो 2 वर्ष मात्रै छ अब तपाईँहरूको कार्यकाल होइन, जनताका इच्छा आकांक्षा होइन सबै पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, के छ भनिदिनुहोस् न।
अब यसो छ, सुशासनको जुन तपाईँले गर्नुभएको छ, मलाई लाग्छ गजुरी गाउँपालिका सुशासन कायम गर्ने कुरामा अब हामीसँग सुरक्षा निकायहरू मैले अघि पनि भनेँ होइन, त्यो भएको कारणले त्यो सुशासनको विषयमा हामी गम्भीर छौँ। तर सुशासनको विषय हामी गम्भीर छौँ भन्दैमा यो अहिले तपाईँको जुन दलीय हिसाबको जुन अहिले खिचातानीहरू धेरै कुराहरू हामी देखेका छौँ नि, त्यो भएको कारणले पनि अलिकति त्यसलाई त्यो सुशासन भन्ने कुरालाई नै अलिक धमिल्याउने कामहरू अलिक बढी भएको त हामी देखेका छौँ। र मेरो निर्देशन वडा अध्यक्षहरूलाई के भन्छ भने म आफू पनि कम्तीमा पनि जनताको सेवा गर्नुपर्छ र जनतालाई समस्या परेको कुरामा तुरुन्तै रेस्क्यु हुनुपर्छ र जनताको साथमा हुनुपर्छ हामी जनप्रतिनिधि भनेर म वडा अध्यक्षहरूलाई नि भन्ने त्यही नै हो। म आफू पनि त्यही नै हो। तपाईँ अझै म भनौँ, म यहाँ बसिरहँदाखेरि कुनै मान्छे मलाई मैले आज एक खाना पाइनँ, यस्तो भयो उस्तो भयो भनेर म कहाँ आएँ भने अब कानुन प्रक्रिया कागजी प्रक्रिया त तपाईँले बुझिहाल्नुहुन्छ, यो सरकारी निकायको त यति 1000 पनि दिँदा पनि कागजी डकुमेन्ट नबोकिकन दिन सक्दिनँ मैले। तर त्यस्तो अवस्थामा आउने हो भने म आफूले पनि मेरो आफ्नो पनि लगभग महिनाको तपाईँ 20, 25, 30 हजार त मेरो पर्सनल पैसा गइरहेको हुन्छ। किनभने अप्ठ्यारो पऱ्यो, मलाई गाह्रो भयो, मैले खाना पाइनपछि म 1 2000 ढिलो दिइहाल्नु जानुहोस् भने अब कहाँ डकुमेन्ट ल्याउने भन्ने होइन। त्यो भएको कारणले कम्तीमा पनि त्यो जनतासँग जोडिनुपर्छ भन्ने हो। र कर्मचारीलाई मैले चाहिँ क्लियरली भनेको छु, मैले अघि पनि भने तपाईँलाई, कर्मचारी मैले तपाईँको सेवा सुविधाको विषयको कुरा के के छ तपाईँ लिनुहोस्, मेरो कुरो के छ, म पनि हिजो त्यही फिल्डमा आएको मान्छे हुँ होइन, मैले धेरै दुःख गरेँ म यहाँ आइपुगेको मान्छे हुँ, म तपाईँहरूको कुरा बुझ्छु। त तपाईँहरूले लिनुपर्ने सेवा सुविधा अहिले तपाईँलाई भन्ने भने हाम्रो प्रशासनिक अधिकृत हाम्रो शाखा प्रमुखहरूलाई गाडी भन्यो भने मेरो आफ्नो प्राइभेट गाडी चलाएर हिँड्छु म प्रायः होइन। हाम्रो दुईवटा गाडी छ गाउँपालिकामा, एउटा सरकारी नम्बर प्लेटको छ, एउटा चाहिँ भाडा प्लेटको छ, भाडा ल्याएको गाडी छ, र मेरो आफ्नो प्राइभेट गाडी छ, म प्रायः प्राइभेट गाडी हिँड्छु। यो दुईवटा चाहिँ हाम्रो गाडी चाहिँ शाखा चाहिँ प्रमुखहरूले पनि चाहिँ अस्ति फलाना ठाउँ जानु पनि लिएर जान्छु गाडी भनेर म पठाउँछु, किनभने सेवा दिने कुराहरू सुविधा दिने कुराहरू दिनुपर्छ। तर कामको कुरा चाहिँ सेवा गराएर दिने चाहिँ सेवाको कुरामा चाहिँ फेरि म कम्प्रोमाइज हुँदैन मसँग। यो मेरो कुरो क्लियर छ। मैले अस्ति पनि बैठक दिएँ भने तपाईँहरूको सबै कुरो सेवा सुविधा दिन म तयार छु, तर चाहिँ मैले चाहिँ यो सेवाग्राहीहरूले आएर मैले दुःख पाएँ भनेर मबाट आउने हो भने चाहिँ विषय शाखालाई चाहिँ मैले फेरि स्ट्रिक्टली गर्छु, फेरि म छोड्दिनँ फेरि यो भनेर मैले अस्ति पनि भनेँ, प्रमुख शाखा चाहिँ त्यही भनेँ होइन। र मैले शाखा प्रमुखहरूले त्यही भनेको छु। हाम्रो 4 नम्बरबाट चाहिँ आउने, 7 नम्बरबाट लेकबाट आउने मान्छेको एउटा 1.5 लाखको योजनामा आउने मान्छेको तपाईँको चाहिँ उसको त्यहाँबाट यहाँ आउँदाखेरि 1500 जति खर्च हुन्छ, 1 लाखको योजना काम हुन्छ होइन। 1 लाखको योजना काममा ऊ 4 तले आउनु पऱ्यो भने त 15 60 6000 पैसा उसको खल्ती गयो त होइन। हो, त्यही दुःख दिनुहुन्न, यो त्यो दुःख दिएको म मान्दिनँ। कतिपय कुराहरू तपाईँले यहाँ डकुमेन्ट बनाइदिनु पऱ्यो नि त, नजाने मान्छेको डकुमेन्ट बनाइदिनु परेन, त्यो बनाउनुहोस्, बनाएर पनि भुक्तानी गर्नुहोस्। मैले यो प्रशासनिक अधिकारीलाई पनि भन्छु, प्राविधिकहरू सबैलाई भन्छु, प्राविधिकलाई मैले भनेकै छु, प्राविधिकलाई तपाईँहरूले कहीँ चाहिँ उपभोक्ता समितिसँग कहीँ ठेकेदारसँग चाहिँ केही कुरा गर्नुभयो र म कहाँ आयो भने म राम्रो मान्दिनँ है। त्यो भएको कारणले तपाईँ त्यो काम नगर्नु होला। क्वालिटी र क्वान्टिटी विषयमा चाहिँ म कम्प्रोमाइज म गर्दिनँ, तर भुक्तानी गर्ने कुरा ठेकेदार सहयोग गर्ने कुरा गर्नुहोस्, फेरि सहयोग चाहिँ गरिदिनुपर्छ हामी फेरि। तर त्यसको मतलब के होइन, क्वान्टिटी क्वालिटीमा चाहिँ सहयोग गर्ने होइन, क्वालिटी क्वान्टिटी चाहियो नि त। यसपालि 1 करोडको चाहिँ टेन्डर हालेर काम भएको ठाउँमा फेरि बर्खामा जाने अर्को वर्ष फेरि अर्को करोड हाल्नु पर्ने भयो भने के काम आयो, त्यो काम लागेन होइन, पैसा त राज्यको त गयो त। भनेपछि 1 करोडको पैसाको काम त्यहाँ हुनुपर्छ। त्यो भएको कारणले त्यो चाहिँ क्वान्टिटी क्वालिटीमा भर पर्छ भन्ने हिसाबले म निर्देशन गरेको हुन्छु। त्यसै अनुरूप कर्मचारीहरू अब अहिले अस्ति हामीले स्कुल चाहिँ कर्मचारीहरूलाई चाहिँ पालिका ड्रेस लाएर आउने कुराहरू पनि थियो, मैले स्ट्रिक्टली भनेँ, तपाईँहरू म आज खाना बनाउन लगाएको थिएँ, आज म त हिलोमा पनि लगाएँ मेरो सर्टमा, यस्ता कुरा म मान्दिनँ, फेरि यस्तो कायदे कुरो म मान्दिनँ। तपाईँहरू अबदेखि ड्रेस नलाइकन आउने कारवाही हुन्छ। अब भनेर अस्ति त्यो पनि निर्णय भएको छ। अब धेरै कुराहरू शाखालाई, शाखा प्रमुखहरूलाई सबैलाई भनेको छु मैले, सेवाग्राहीहरूलाई दुःख नदिउँ है, दुःख दिनुहुन्न है, त्यो दुःख दिएको कुरा चाहिँ राम्रो हुँदैन है, किनभने तपाईँहरूलाई त ठिकै होला, तर जनप्रतिनिधि हिसाबले मलाई राम्रो मान्दैन, किनभने गजुरी गाउँपालिका काम हुँदैन भन्दै भयो नि त, त्यो त गजुरी गाउँपालिका काम हुँदैन भने चाहिँ काम कसले नगरे भनेपछि गजुरी गाउँपालिका अवश्य नगरे हो नि होइन भनेर मैले त्यो भनेपछि अब कर्मचारीहरू मलाई लाग्छ अहिले ठिक ठिक ठाउँमा छ। अब के छ अब हाम्रो चाहिँ सबै धेरै शाखाहरू छन्, शाखाहरू पनि चलायमान हुन पनि पर्छ फेरि होइन। विशेष गरेर हाम्रो अहिले चाहिँ पिएससी हाम्रो चाहिँ स्वास्थ्य चाहिँ अहिले धादिङ जिल्लामा थर्ड भयो होइन ऱ्याङ्किङमा, त्यो राम्रै कुरा हो। 13वटा गाउँपालिका नगरपालिका मध्ये दुईवटा नगरपालिकै छ, मध्येमा हामी चाहिँ गजुरी गाउँपालिका थर्ड भयो स्वास्थ्यमा राम्रो गरेको भनेर होइन। यसरी हामी खेलकुदमा पनि असाध्यै अगाडि बढाएको छौँ। म आफू पनि खेलाडी पनि भएकोले खेलकुद पनि असाध्यै हामीले गत वर्ष चाहिँ राष्ट्रपति रनिङ सिलमा थर्ड भयौँ हामी। अब यसपालि चाहिँ हामी फर्स्टै हुन्छ भन्ने हिसाबले म त्यो हिसाबले लागेको थिएँ। अब यसपालि रनिङ सिल अब अस्ति भोलिलाई तोकिएको थियो, त्यो चाहिँ मैले पनि हिजो फोन गरेर जिल्लाको चाहिँ खेलकुद विकास समिति अध्यक्षलाई फोन गरेर यो ठिक भएन टाइम, किनभने यस्तो गरमको महिना छ, रनिङ हुन्छ, रनिङ हुँदा फर्स्ट हुनलाई दौडिनुपर्छ, बाहिर लड्देला भोलि केही तलमाथि भइदियो भने त्यसको जवाफदेही को हुने, त्यो भएको कारणले यो राम्रो ठिक टाइम भएन यो भनेको बागमती प्रदेशको चाहिँ खेलकुद मन्त्रीले मलाई पेल्यो भने चाहिँ पेल्ने कुरा होइन, यो जिल्लाले निर्णय गर्ने कुरा, निर्णय गर्दा केही फरक पर्दैन, निर्णय गरेर यो रोक भनेपछि हिजो स्थगित भयो भनेर आएको छ। खेलकुद पनि हामी लागेका छौँ, हरेक सेक्टरमा छौँ हामी, हरेक यो सेक्टर भन्ने मात्रै होइन। अब प्राथमिकता रहला। अब हिजो मेरो आफ्नो चुनावी नारा होइन, धेरै कुराहरू चुनावी नारा मैले धेरै कुरा पुरा गरेको छु। हाम्रो आठवटा वडामा चाहिँ मेरो कार्यकालभरि पिच अथवा ढलान बाटो लिएर चाहिँ नर्मल गाडी पनि जान सक्ने बनाउँछु भनेको थिएँ। झन् झन् 6वटामा जाने भइसकेको छ। अब दुईवटा बाँकी छ, एउटा चाहिँ 4 नम्बरको चाहिँ एउटा चाहिँ वडा र 3 नम्बर वडा थोरै बाँकी छ। 3 नम्बर वडा चाहिँ लगभग लगभग चाहिँ अब आगो 10 लाख, अब यसपालि 10 लाख हाल्यो भने त्यो वडा जोडिन्छ, यतापट्टि चाहिँ 50-60 लाख हालेर आफैले हालेर भए पनि यो चाहिँ हाम्रो आधा घन्टा मनौली जाने बाटो चाहिँ 6 नम्बर 5 नम्बर 4 नम्बर 3 नम्बर हुँदै जाने हो। त्यो बाटोबाट चाहिँ ढलान लगाएर जोडिदिनु पाएँ भने लगभग लगभग मेरो चुनावी नारा सबै वडामा सानो गाडी सर आफ्नो नर्मल गाडी जाने बनाउँछु भनेको थिएँ, त्यो गाडी चाहिँ पुरा हुन्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा। अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद। हस्।